नमस्ते।
सर यता हेरिदिनु। मन्त्रीज्यू बसेर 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 मन्त्री यता हेर्नु। अलि उता सब।
त्यो सब प्रशासनिक मान्छेहरू होइन
हाम्रो चाहिँ महाशाखा प्रमुखहरू छ, सामान्य सामान्य फाइल ल्याएको हुन्छ भने चाहिँ सदर भइहाल्छ।
सब त्यही त।
हजुर, सदर। 3/31 आज म हस्, thank you, thank you very much. अब हामीले के गरेका छौँ भने हामी घरमा जाने अनि हजुरलाई हामी स्वागत गर्छौँ अनि हजुरले सादा चाहिँ संशोधन हुन्छ अनि हजुरको अरू कार्यक्रमहरू आज हामी
हामीले सबभन्दा अभाव हामी यो देशमा देखिरहेछौँ भौतिक पूर्वाधार। एउटा भौतिक पूर्वाधार जस्तै मेरै जिल्लामा, मेरै जिल्लाहरूमा रङशालाहरू छ, 10 वर्ष 15 वर्ष त्यो रङशालालाई बन्न लाग्छ, एक साल पैसा आउँछ त्यसपछि पैसा आउँदैन। यस्ता समस्याहरू भौतिक पूर्वाधारको हामीले जथाभावी लगानी गरेको हामी महसुस गरेको छौँ होइन। भौतिक पूर्वाधार जस्तै अहिले हामीले एक अहिले क्रिकेट मैदानमा भर्खर अहिले फ्ल्यास लाइट राख्ने कुराहरू मैले अस्ति मन्त्रीजीहरूलाई देखिरहेको थियो, घुमिरहेको जस्तो मैले अनुभव गरेको छु होइन। त्यस कारणले तपाईँहरूसित मेरो आग्रह छ र विश्वास र भरोसा पनि छ, तपाईँहरू अहम भूमिका खेल्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँहरूलाई म सहयोग गर्न तयार छु। र म अलिकति केही न केही धेरै त म जान्दिनँ, म पनि खेलकुदकै अलिकति केही न केही खेलकुद पनि जानेर अलिअलि बुझेकै व्यक्ति हो, धेरै त होइन। म पनि 2035-36 म आफ्नो सगरमाथा अञ्चलबाट भलिबल खेल्थेँ, फुटबल खेल्थेँ। त्यतिखेर क्रिकेटको चल्ती थिएन। हामी त्यतिखेर आफ्नो जमानामा आफ्नो जिल्ला र क्षेत्रमा र सगरमाथा अञ्चलमा राम्रै खेलाडीको रूपमा हामी परिचित थिएँ। हामीले स्कुल स्तरीयमा पूर्वाञ्चलबाट सिलेक्सन भएर पनि हामी यहाँ काठमाडौँ खेल्न आएको थिएँ। त्यसै कारणले केही न केही खेलकुदको मलाई जानकारी छ। अब कति त्यो पुरानो जमाना भइसक्यो, फेरि अहिले अब नयाँ जमानाको स्किल होला, नयाँ जमानाको प्राविधिक होला, नयाँ जमानाको धेरै कुराहरू चेन्जमा छ। पहिले हामीले यो मोबाइल चलाउन पनि आउँदैन थियो, मोबाइल चलाउन अहिले बच्चाहरू हामीभन्दा पनि बढी जान्ने भइसकेको छ। त्यसै कारणले यी कुराहरूले गर्दाखेरि तपाईँहरूसित मेरो सानो अनुरोध छ, तपाईँहरूलाई विश्वास छ र भरोसा दिन चाहन्छु, तपाईँहरूको सहयोगले युवा तथा खेलकुद मन्त्रालय 21वटा मन्त्रालयमा सबभन्दा उत्कृष्ट मन्त्रालय म बनाउन चाहन्छु। त्यसकारण तपाईँलाई सम्पूर्ण साथीहरूलाई मेरो बिहानदेखि बेलुकासम्म म प्राइभेट संस्थामा अलिक काम गर्ने व्यक्ति भएको नाताले मेरो तपाईँहरूलाई थाहा छ, नाइटिङ्गल स्कुल छ। नाइटिङ्गल स्कुल खेलकुदमा व्यापक रूपमा हरेक खेलकुदमा भाग लिएकै छ। हरेक आज होइन कि 20 वर्षदेखि नाइटिङ्गल स्कुल खेलकुदमा चाहे सार्क गेम होस् चाहे कुनै पनि राष्ट्रिय गेम होस्, हरेक गेममा हाम्रो नाइटिङ्गल स्कुलले त्यसमा सहभागी हुन्छ, राम्रो प्रदर्शन गरेको छ। त्यस कारणले तपाईँहरूलाई यो खेलकुदको विषयमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा पहिले पनि म पनि खेलकुदसम्ममा कहिलेकाहीँ सचिवको लागि कोषाध्यक्ष उठेकै पनि व्यक्ति हो पहिले पहिले। त्यस कारणले मलाई अलि न धेरै कुरा थाहा नभए पनि अलिकति जानकारी छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आशा र भरोसा छ कि तपाईँहरू सोचे अनुसारको यो खेलकुदलाई यो कार्यकाल बढीभन्दा बढी राम्रो होस्, असल होस्, यही भन्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।